हामी यो प्रोस्पेरिटीको बारेमा अहिले सिक्दैछौँ। हामी प्रोस्पेरिटीको बारेमा हामीले अहिलेसम्म सिकेका कुराहरू धेरै कुराहरू छ। अनि यो प्रोस्पेरिटी भनेको चाहिँ यो लगभग अहिले यसको आधा पनि भएको छैन, आधा पनि भएको छैन। अब हामीले कार्यक्रमहरू, सेड्युलहरू, तरिकाहरू यसलाई परिवर्तन गर्दै जाँदाखेरि यसलाई हामी मिलाउँदै लैजानेछौँ। स्पेसली प्रोस्पेरिटी भनेको के भनेको थिएँ मैले तपाईँलाई? के भनेको थिएँ? नेपालीमा समृद्धि, अङ्ग्रेजीमा प्रोस्पेरिटी भनेको त्यसको फुल फर्मको बारेमा मैले तपाईँलाई बताएको थिएँ। प्रोस्पेरिटीको PROSPERITY, प्रोस्पेरिटीको फुल फर्म मैले तपाईँलाई बताइराखेको थिएँ है। र यो प्रोस्पेरिटीको फुल फर्ममा पहिलो शब्द छ पी। पीको अर्थ प्रेजेन्स अफ गड भनेको परमेश्वरको उपस्थिति। हामीहरूको जीवनमा परमेश्वरको उपस्थिति छ भने हामी जहाँ गए पनि हामी शिर ठाडो हुन्छ हाम्रो। आरको अर्थ राइटियसनेस भनेको धार्मिकता। ओ को अर्थ ओबिडेन्स, ओबिडेन्स भनेको आज्ञाकारिता। अनि एसको अर्थ सोइङ। अस्तिको हप्ता हामीले सोइङको बारेमा, छर्नुको विषयमा हामीले सुनेका छौँ। के को बारेमा सुन्यौँ हामीले? के के छर्नुपर्छ भन्ने सुन्यौँ? पैसा मात्रै माग्ने, पैसा मात्रै माग्ने छर्ने कुरा होइन। छर्दाखेरि तपाईँको जीवन, तपाईँको सुसमाचार, तपाईँसँग भएको कला, तपाईँसँग भएको ट्यालेन्ट, तपाईँसँग भएको योग्यता अरूलाई छर्ने हो, अरूलाई दिनेको लागि। तपाईँसँग जे जति कुरा छ अरूलाई। एउटा आमाले सम्पूर्ण समय चाहिँ अरू आफ्नो छोराछोरीको लागि दिन्छन् है। अनि खाना खान्छन् अनि बलियो भएर छोराछोरीको लागि काम गर्छिन् है। अनि आमाले जहिले पनि छोराछोरीलाई अरूलाई दिनको लागि काम गर्छिन्। त्यस्तै हामी पनि हामीसँग भएको कला, ट्यालेन्ट, क्षमता सबै अरूलाई दिनको लागि हो है। त्यो चाहिँ तपाईँले थाहा पाउनुपर्छ। अनि आज चाहिँ हामी PROS, फेरि पी आउँछ। पीको अर्थ prioritizing the kingdom of God भनेको परमेश्वरको राज्यलाई प्राथमिकता दिनु। सबैले भन्नु, परमेश्वरको राज्यलाई प्राथमिकता दिनु। अब आज यो विषयमा सबैभन्दा पहिला म तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु, सम्झना गराउन चाहन्छु। हामीलाई चाहिँ परमेश्वरले उहाँको राज्यमा चाहिँ हामी पहिलो प्राथमिक दिनुपर्छ भन्ने कुरामा हामी बाइबलले हामीलाई जोड दिन्छ। हामीहरूको सबैभन्दा पहिला परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता दिँदैनौँ भने परमेश्वरको वचनको उल्लङ्घन हुन्छ। तपाईँलाई थाहा छ, यो पृथ्वीमा जति पनि पृथ्वीको राज्यहरू छ यो बितेर जान्छ, हो कि होइन? होइन होला। तपाईँलाई कन्फिडेन्ससँग थाहा हुनुपर्छ, एक दिन सबै कुरा बितेर जान्छ। रुख अगाडि हामी देख्छौँ, रुख ठुलो हुन्छ, ठुलो हुन्छ, एक दिन के हुन्छ? के हुन्छ? ढल्छ। यो घर बिल्डिङ हामी देख्छौँ, यो एक दिन के हुन्छ? ढल्छ, सबै माटोमा ढल्छ। अनि हामी यो गाडीहरू देख्छौँ, बाइकहरू देख्छौँ, एक दिन के हुन्छ? सबै पुरानो भएर धुलो हुन्छ, खरानी हुन्छ, माटो हुन्छ। हामी जे पनि देख्छौँ, इभन मान्छे नै देखौँ, एक दिन मान्छे पनि खतम हुन्छ। भनेपछि यो पृथ्वीमा भएको जति पनि राज्यहरू छ, जति पनि संरचनाहरू छ, इभन यो पृथ्वी पनि, यो स्वर्ग छ नि, त्यो स्वर्ग पनि बितेर जान्छ। बाइबलले भन्छ स्वर्ग पनि बितेर जान्छ। त्यसो भए हामी कहाँ गएर बस्छौँ? बाइबलले भन्छ स्वर्ग र पृथ्वी बितेर जान्छ। के हुन्छ अरे? के हुन्छ? स्वर्ग र पृथ्वी बितेर जान्छ, तर परमेश्वरको वचन कहिले पनि बित्दैन। आमेन। अनि त्यो राज्य, जुन राज्य परमेश्वरले बनाउनु भएको छ, हो त्यो राज्य चाहिँ कहिल्यै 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 बित्दैन। त्यो राज्यमा अब हामी प्रवेश गर्नुपर्छ, त्यो राज्यमा हामी जिउनुपर्छ, किनभने यो पृथ्वीको राज्य चाहिँ अस्थायी हो। के हो? अस्थायी हो। यो त तपाईँ र म यहाँ रहन्जेलको लागि परमेश्वरले यो छुट्टा छुट्टै पार्ट बनाइदिएर पृथ्वीको विभिन्न ठाउँमा विभिन्न एरिया तोकेर मानिसहरूले त्यसमा मेरो देश र तेरो देश भनेर लडाइँ गरेका छन्। यो केही क्षणको लागि हो।
केही समयको लागि हो। तर यो जब यो छोड्छौँ, यसको अस्तित्व हाम्रो माइन्डबाट हराउँछ, यो सबै हाम्रो दिमागबाट हराउँछ। यो पृथ्वीमा यस्तो थियो भन्ने कुरा पनि हराउँछ। तर हामी जुन राज्यमा हामी पस्छौँ त्यो राज्य कहिल्यै अन्त हुँदैन। बाइबलले भन्छ परमेश्वरको राज्य कहिले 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 बितेर जाँदैन। हालेलुया। अनि हो त्यो राज्य चाहिँ बाइबलले भन्छ, हामी सबैभन्दा पहिला मत्ती 6:33 पद हेर्छौँ। त्यहाँनिर के भन्छ भने सबैभन्दा पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र त्यसपछि तिमीहरूलाई सबै थोक थपिनेछ भन्छ। सबैभन्दा पहिला के खोजी गर्नु रे? हो, उहाँको राज्य भनेको परमेश्वरको राज्य। तपाईँले भन्नु परमेश्वरको राज्य। तपाईँलाई थाहा छ, तपाईँको मन त्यो राज्यप्रति एकदमै तृष्णा हुनुहुन्छ। आज तपाईँलाई यहाँ सङ्गति सकेपछि तपाईँ कहाँ जानुहुन्छ? आफ्नो घर जान्छ कि जाँदैनौ? सङ्गति सकेपछि आफ्नो घर जान्छौँ कि दिन रात यतैतिर कता बाटोतिर घुम्दै बस्छौँ? हाम्रो मन सङ्गति सकेपछि, भोक लागेपछि, थकाइ लागेपछि हामी कहाँ जान्छौँ? कहाँ जान्छौँ? घरमा जान्छौँ। कतिखेर घर पुग्ने भन्छौँ। हाम्रो विल्सनले भन्छ नि, जहाँ गए पनि घर जाने घर जाने भन्छ। घर जाने घर जाने भन्छ, जहाँ गए पनि घर जाने भनेको भन्छ। अनि हामी हाम्रो घर, साँचो घर चाहिँ त्यो घर हो जो चाहिँ परमेश्वरको राज्य हो। आमेन, आमेन। त्यो राज्यमा तपाईँको लागि परमेश्वरले अनन्तकालसम्म कहिल्यै नमर्ने अनन्त जीवन त्यो राज्यको लागि, त्यो राज्यमा तपाईँ र मलाई दिन चाहनुहुन्छ। हामी मरियम लुका 12:32 पद पढ्नु सुन्नुहुन्छ।
सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ।
हालेलुया। सानो बगाल, यो चाहिँ सानो बगाल हो। सानो बगाल नडराऊ। तपाईँले भन्नु नडराऊ, एकले अर्कालाई भन्नु नडराऊ, हात समातेर भन्नु नडराऊ। फेरि एकचोटि भन्नु नडराऊ। परमेश्वरले तपाईँ र हामीलाई एउटा प्रतिज्ञा के दिनुभएको छ भने कहिले पनि हामी डराउनु हुँदैन। यो संसारको भयावह स्थिति देखेर, यो संसारको लडाइँ द्वन्द्व समस्याहरू देखेर नडराऊ। तपाईँले एकचोटि भन्नुहोस् नडराऊ। तपाईँलाई थाहा छ यो संसारको राज्यमा तपाईँलाई दुःख हुन्छ, तकलिफ हुन्छ, समस्या हुन्छ, तर तिमीहरूको पिताले तिमीहरूलाई राज्य दिने इच्छा गर्नुभएको छ। आमेन, आमेन। त्यो राज्य, त्यो पनि एक दिनको होइन, एक वर्षको होइन, 100 वर्षको होइन, 1000 वर्षको होइन, अनन्त कालसम्म कहिले अन्त नहुने राज्य पिताले हाम्रो निम्ति तयार गर्नुभएको छ। आमेन। त्यो राज्य, त्यो भएर त्यो राज्यको लागि प्राथमिकता दिनुहोस् तपाईँले। त्यो राज्यको लागि तपाईँ खडा हुनुहोस्, तिर्सना गर्नुहोस्, कसरी म त्यो राज्यमा पस्ने भन्ने कुरामा। हेलो, त्यो राज्यमा कसरी पस्ने, त्यो राज्यका कुराहरू कसरी मैले प्राप्त गर्ने, त्यो राज्यमा भएका सिद्धान्तहरू कसरी बुझ्ने भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। म तपाईँलाई एउटा प्रश्न सोध्छु। हाम्रो लाजु आज बाहिर जानुभयो, विदेश जानुभयो। हामी मध्ये कोही पनि विदेश जानु लाग्दाखेरि पहिला त्यो देशमा कस्तो काम, कस्तो कम्पनी, कस्तो स्यालेरी, कस्तो हुन्छ, महिनामा कति पाउँछ, त्यो सबै बुझेर हामी त्यो देश जानको लागि तयार हुन्छौँ। हो कि होइन? हो कि होइन? त्यसो भए तपाईँको राज्यमा के के हुन्छ भन्ने तपाईँले थाहा पाउनुपर्छ पर्दैन? ल भन्नु, कतिजनाले भन्नुहुन्छ परमेश्वरको राज्यमा के के हुन्छ? ल राकेश, ल भन्नु, परमेश्वरको राज्यमा जो तपाईँ जान चाहनुहुन्छ त्यहाँ के के हुन्छ, के के छ भन्ने थाहा छ?
अनन्त जीवन, शान्ति, प्रेम अनि धन, दया, छुटकारा,
छुटकारा चाहिँ यहीँ पृथ्वीमा हुन्छ। छुटकारा यहाँबाट छुटकारा पाएपछि मात्रै त्यो राज्यमा पस्न सक्छ। शान्ति हुन्छ, प्रेम हुन्छ।
प्रेम।
ओके ओके, अरू ओके। अब म तपाईँलाई अर्को एउटा प्रश्न सोध्छु, त्यो राज्यमा त्यहाँको राजा को हुनुहुन्छ?
यहाँको राजा परमेश्वर,
परमेश्वरले परमेश्वरको राज्यमा येशू ख्रीष्टलाई राजा बनाउनु भएको छ। आमेन, आमेन। ओके, अनि परमेश्वर चाहिँ को हुनुहुन्छ त परमेश्वरको राज्यमा? त्यसो भए
अधिपति,
परमेश्वर चाहिँ पिता हुनुहुन्छ। आमेन। तपाईँले थाहा पाउनु, त्यो भएर तपाईँले थाहा पाउनुपर्छ भनेको मैले परमेश्वरको राज्यमा परमेश्वर चाहिँ को हुनुहुन्छ?
पिता,
पिता है। येशू ख्रीष्ट को हुनुहुन्छ?
राजा।
राजा हुनुहुन्छ है। अनि हाम्रो राजा येशूलाई भेट्न कतिजना तयार हुनुहुन्छ? आमेन। Thank you, thank you so much Rakesh, may God bless you. तपाईँले जाने देशमा तपाईँलाई सबै कुरा थाहा हुनुपर्छ कि पर्दैन? स्वर्गमा चाहिँ पृथ्वीमा जस्तो रिस, डाह, स्वार्थ, घमण्ड हुँदैन त्यहाँ। त्यहाँ पवित्रताको नदी बग्छ, त्यहाँ प्रेमको नदी बग्छ त्यहाँ स्वर्गमा, त्यो राज्यमा। त्यो भएर त्यो राज्यको लागि मैले मसँग भएको हरेक समय खर्च गर्छु, रुपियाँ पैसा खर्च गर्छु, म जे पनि खर्च गर्छु, जे पनि गर्छु, त्यो राज्यमा त्यहाँको कुराहरू देखेको कारणले खर्च गर्छु। आमेन। तपाईँले देख्नुभयो भने तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ। तर त्यहाँ त्यो राज्यलाई नदेख्नेहरूले अनि मुठी बाँधेर बस्छन्, एउटा टेबल कुर्सी उठाउन पनि मान्दैनौँ, किनभने त्यो राज्य नदेखेको कारणले गर्दाखेरि। जब त्यो राज्य देख्छौँ अनि सबै कुरा छोडेर पावलले के भन्छ, यो संसारमा जति पनि कुरा छ त्यो सबै त मैले फोहोर मैला तुल्य देखेको छु भन्छ। हालेलुया, हालेलुया। अनि तपाईँले त्यो राज्य देख्नुभयो भने त्यो राज्यमा देख्नको लागि सबैभन्दा पहिला सजिलो उपाय हो त्यो राज्य देख्नको लागि यूहन्ना 3:3 पद पढेर सुनाउनु। कस्तो मान्छेले परमेश्वरको राज्य देख्छ है? यूहन्ना 3:3 कस्तो मान्छेले चाहिँ परमेश्वरको राज्य देख्छ? नोट बनाएर राख्नु सबैजनाले, पढेर सुनाउनु।
यूहन्ना 3:3
उता फर्केर भन्नु, उता फर्केर।
येशूले तिनीलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
हालेलुया। परमेश्वरको राज्य कस्तो मान्छेले देख्नेछ? नयाँ गरी जन्मेको मान्छेले देख्नेछ परमेश्वरको राज्य। यदि कोही मान्छे नयाँ गरी जन्मेको छैन, पुरानै चालमा हिँड्छ, पुरानै तरिकाले जिउँछ, पुरानै तरिकाले बोल्छ, पुरानै तरिकाले बाँच्छ भने त्यसले परमेश्वरको राज्य कहिल्यै पनि देख्दैन भन्छ। मैले भनेको होइन, यो चाहिँ परमेश्वरको वचनले भनेको हो। यदि कोही मान्छेले परमेश्वरको राज्य देख्न चाहन्छ भने त्यो नयाँ गरी जन्मिनुपर्छ। हेलो, are you hearing? सुन्दै हुनुहुन्छ? यदि कुनै पनि मान्छे नयाँ गरी जन्मिँदैन, पुरानै स्वभाव छ, पुरानै तरिका छ, पुरानै चालचलन छ, पुरानै बोली छ, पुरानै पाप स्वभाव त्यो मान्छेमा छ भने त्यसले राज्य कहिल्यै पनि देख्दैन, परमेश्वरको राज्य देख्न सक्दै सक्दैन। त्यो कारणले पढ्ने त छोडिदिउँ, पहिला नदेखिकन कोही पनि पढ्न सक्दैन है। पहिला देख्नुपर्छ, पहिला खाना अगाडि आयो कि आएन भनेर देखेपछि मात्रै खान्छौँ नि, होइन? कोही मान्छे खाना नदेखिकन भट्टाभट टिपेर खान्छौँ? हेलो, खाना खानको लागि अगाडि खाना देख्नुपर्छ कि पर्दैन? बाटो हिँड्नको लागि अगाडि बाटो देख्नुपर्छ कि पर्दैन? लुगा लाउनको लागि पहिला लुगा देख्नुपर्छ कि पर्दैन? हो, पहिला परमेश्वरको राज्यमा पस्नलाई पहिला तपाईँले देख्नुपर्छ। यदि तपाईँले परमेश्वरको राज्य देख्नु भएन भने पस्ने कुरा चाहिँ छोडिदिउँ। त्यही भएर येशूले भन्नुभयो, कोही मानिस नयाँ गरी जन्मिन भने परमेश्वरको राज्यमा परमेश्वरको राज्य देख्न सक्दैन। अनि आज धेरै मान्छे छन् संसारभरमा, मण्डलीमा, विभिन्न ठाउँमा परमेश्वरको मानिसहरू त भन्छन् येशू ख्रीष्टलाई विश्वास गरेको छु भन्छन्, तर परमेश्वरको राज्य देखेकै छैन। तर पिताले भन्दै हुनुहुन्छ, मेरो साना बगाल नडराऊ, तिमीहरूलाई राज्य दिने पिताको इच्छा छ भन्छ। आमेन। पिताको इच्छा चाहिँ तपाईँलाई के दिने रहेछ? राज्य। त्यो राज्य, त्यो कहिले अन्त नआउने राज्य। अनि त्यो राज्यमा, त्यो राज्य तपाईँले देख्नको लागि सबैभन्दा पहिला के गर्नुपर्ने रहेछ? के गर्नुपर्ने रहेछ? होइन, त्यो राज्य देख्नको लागि के गर्नुपर्ने रहेछ भनेको। पछाडिबाट आवाज आएन।
नयाँ गरी जन्मिनुपर्छ। आज मैले झुटो बोलेको हो? मैले गफ गरेको हो? अब तपाईलाई कुनै पनि बहाना छैन। परमेश्वरको राज्य देख्नको लागि सबैभन्दा पहिलो प्राथमिक भनेको चाहिँ तपाईँ र म नयाँ भएर जन्मिनुपर्छ। नयाँ भएर नजन्मेसम्म परमेश्वरको राज्य देख्न सक्दैन। अब पस्नको लागि के गर्नुपर्छ? 5 पद पढेर सुनाउनु। 5 पद, परमेश्वरको राज्यमा पस्नको लागि चाहिँ के गर्नुपर्छ? अब सुन्नुहोस् है, के भन्छ?
येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मिएन भने परमेश्वरको राज्यमा पस्न सक्ने छैन।
हालेलुया। कोही मानिस केले जन्मिनु पर्नेछ? आवाजै आएन, फेरि एकचोटि भन्नु, केले जन्मिनु पर्छ? पानी र आत्मा। किन पानी र आत्मा? पानी मात्रै भए हुँदैन। यसको विषयमा तपाईँले कहिले छलफल गर्नुभएको छ? दिमागमा कहिले डिस्कस गर्नुभएको छ तपाईँको दिमागमा? The reason why, के कारण हो परमेश्वर भन्दै हुनुहुन्छ कि पानी र आत्माले? पानी भनेको के हो? परमेश्वरको वचन। जबसम्म मान्छे परमेश्वरको वचनले जन्मिँदैन, वचनबाट जन्मिँदैन, त्यो मान्छे आत्मामा चल्न सक्दैन भनेको। जो मान्छे परमेश्वरको वचन अनुसार चल्न थाल्छ त्यो मान्छे आत्मामा चल्न थाल्छ, अनि आत्मामा चल्ने मान्छेहरू मात्रै त्यो राज्यमा पस्न सक्छ। आमेन, आमेन। परमेश्वरको राज्यमा पस्नलाई चाहिँ आत्मामा जन्मिनुपर्छ। आत्मामा, त्यो आत्मामा चल्न थाल्छ। त्यसले पाप स्वभावको शरीरको सम्पूर्ण एक्टिभिटिजहरूमाथि उसले डोमिनेट गर्न थालेको हुन्छ, राज्य गर्न थालेको हुन्छ, त्यो माथि शासन गर्न थालेको हुन्छ। उसले रिसलाई शासन गर्न थालेको हुन्छ, मुखको बोलीलाई शासन गर्न थालेको हुन्छ, पाप स्वभावको हरेक एक्टिभिटिजहरूलाई उसले डोमिनेट गर्न थालेको हुन्छ। अनि त्यो यसको अर्थ हो ऊ आत्मामा जन्मेको हुन्छ। आमेन। अनि आत्मामा जन्मेको मान्छे ऊ परमेश्वरको राज्यमा छ। त्यो चाहिँ मरेपछि स्वर्ग जाने भनेको होइन, मरेपछि चाहिँ परमेश्वरको राज्यमा पस्ने भनेको होइन। धेरै मान्छे चाहिँ मरेपछि स्वर्गमा जान्छु भन्छन्। नो, त्यो झुटो कुरा हो। परमेश्वरको राज्यमा त तपाईँ आजबाट नै पसेको हुनुपर्छ। आमेन, आमेन। आजबाट नै। बाइबलले भन्छ, कहाँ लेखेको छ भन्नु होला फेरि। एफिसी 2:6 पद पढेर सुन्नु त। एफिसी 2:6 पदमा
र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो।
हालेलुया।
आमेन।
हामीलाई परमेश्वरले ख्रीष्ट येशूसँगै उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा, स्वर्गीय स्थान भनेको परमेश्वरको उपस्थितिमा हामीलाई बसाल्नु भएको छ, परमेश्वरको राज्यमा बसाल्नु भएको छ। मरेपछि स्वर्ग जाने होइन। बाइबलले भन्छ यो पृथ्वीमा नै परमेश्वरको राज्य आउनुपर्छ। यो पृथ्वीमा के आउनुपर्छ? अनि परमेश्वरको राज्य भनेको चाहिँ के हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु, ध्यानसँग सुन्नुहोस् है। परमेश्वरको राज्य भनेपछि यो पृथ्वी जस्तै यो देश नेपाल, इन्डिया, पाकिस्तान जस्तै एउटा देश भनेको होइन। परमेश्वरको राज्य चाहिँ त्यो परमेश्वरको स्वभाव र चरित्रले भरिएको मानिसहरूले डोमिनेट गर्न थाल्नु, त्यो अधिकार गर्न थाल्नु चाहिँ त्यो परमेश्वरको राज्य हो। अनि एउटा मान्छेले, राकेशले हरेक कुरामा परमेश्वरको सिद्धान्तद्वारा चल्न थाल्यो भने राकेश परमेश्वरको राज्यद्वारा संसारमाथि शासन गर्न थाल्यो। अनि मैले, अनि त्यसै गरी मिलनले, त्यसै गरी दानियलले, त्यसै गरी हामी संसारमा परमेश्वरको राज्य हाम्रो जीवनद्वारा अरूमा फैलाउनु पर्छ। आमेन, आमेन। त्यसरी म तपाईँलाई भन्छु, मत्ती 6:10, मिलन, मत्ती 6:10 ल।
तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
हालेलुया। बाइबलले के भन्छ? तपाईँको राज्य आओ। कसको राज्य आओ? कसको? तपाईँ भनेको को? सबैले भन्नु परमेश्वर। फेरि पनि भन्नु परमेश्वर। परमेश्वरको राज्य चाहिँ कहाँ आउनु पर्ने छ? पृथ्वीमा भन्नुहोस् सबैले। अनि परमेश्वरको राज्य चाहिँ पृथ्वीमा आउनुपर्छ। त्यो चाहिँ जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा हुनुपर्छ। आमेन।
अनि अब यसो भनेको अर्थ के हो भन्दाखेरि परमेश्वरको राज्य भनेको चाहिँ हामीहरूको जीवनमा आयो, अनि अर्कोको जीवनमा आउँछ, अर्को मान्छे नयाँ भएर जन्मिन्छ, अर्को मान्छे नयाँ भएर जन्मिन्छ, अनि सबै मान्छे नयाँ भएर जन्मेपछि परमेश्वरको राज्य आयो कि आएन? सबै मान्छे यो मण्डलीमा भएका सबै मान्छेहरू चाहिँ अब नयाँ भएर जन्मेपछि अब यो मण्डलीमा पनि कसको राज्य आयो? परमेश्वरको राज्यमा राजा को हुनुहुन्छ अरे? तपाईँको राजा को? खासमा तपाईँको राजा को? तपाईँलाई थाहा छ कि छैन तपाईँको राजा? राजा येशू आए, हालेलुया आए, राजा येशू आए, हालेलुया आए, शैतानलाई जित्नको लागि राजा येशू आए। हालेलुया! शैतानलाई जितेर पृथ्वीमा परमेश्वरको राज्य स्थापित गर्नलाई हाम्रो राजा येशू आउनु भएको। आमेन, आमेन। अनि यो राज्यलाई तपाईँले फर्स्ट प्रायोरिटी दिनुभयो भने, पहिलो प्राथमिकता तपाईँले परमेश्वरको राज्यलाई दिनुपर्ने हुन्छ। तपाईँ र मैले यदि परमेश्वरलाई पहिलो प्राथमिकता दिँदैनौँ भने बिहान उठेर हामी के गर्छौँ तपाईँलाई थाहा छ? बिहान उठेर हामी अफिस जानेको लागि, काममा जानको लागि हामी हतार हतार गर्छौँ, गर्छ गर्दैनौँ है? अनि खाना पनि कति बजे 6 बजे जानु छ भने कति बजे उठ्छौँ पकाउनलाई? 5 बजे पकाउनलाई उठ्छौँ, हो कि होइन? सबिना, हो कि होइन? जतिजना ड्युटीमा जानुहुन्छ, काममा जानुहुन्छ, तपाईँले बिहानै उठेर खाना पकाएर अफिसमा पुग्नुहुन्छ। पुग्नुहुन्छ कि पुग्नुहुन्न? अनि यदि खाना पकाउनुहुन्न भने तपाईँको परिवारले पकाउनुहुन्छ, तपाईँ जानुहुन्छ भने। तर तपाईँ जसरी पनि एनी how तपाईँ काममा जानुहुन्छ, हो कि होइन? अनि तपाईँले त्यस्तै गरी त्योभन्दा बढ्ता तपाईँको माइन्ड, तपाईँको विचार, तपाईँको सोच चाहिँ परमेश्वरको राज्यमा कसरी अगाडि बढ्ने भन्ने कुरामा तपाईँ बढीभन्दा बढी ध्यान दिनुपर्छ। बाइबलले भन्छ परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता देऊ भन्छ। कसको राज्यलाई? हामी शनिबार मात्रै चर्च आउँदा आउने, अरू दिन चाहिँ चुप्प लागेर बस्ने भयो भने पहिलो प्राथमिक हो? हामी आस्किङ क्वेसन हो। शनिबार मात्रै 2 घन्टाको लागि मात्रै आयौँ भने अर्को हप्ता चाहिँ मिलेन, एक हप्ता बढाउनु भएको छ, thank you. 3 घन्टा मात्रै आउनुभयो भने 3 घन्टाले परमेश्वरको राज्यलाई पहिलो प्राथमिक हुन्छ? हुन्छ। तपाईँको माइन्ड, तपाईँको सोच, तपाईँको विचार, तपाईँको योजना, तपाईँको लक्ष्य 24 घन्टा परमेश्वरप्रति, परमेश्वरको इच्छाप्रति, परमेश्वरको कामप्रति, परमेश्वरको योजनाप्रति तपाईँ समर्पित भएर राख्नुभयो भने यसको मतलब परमेश्वरको राज्यमा तपाईँले पहिलो प्राथमिक दिनुभएको हुन्छ। आमेन। कम्तीमा पनि तपाईँले बाइबल पढ्ने कुरामा रात दिन परिश्रम गर्नुभयो भने पनि केही न केही त पवित्र आत्माले तपाईँलाई देखाउन थाल्नुहुन्छ। आमेन। पहिलो प्राथमिक परमेश्वरको राज्यलाई दिऊ भनेको अर्थ चाहिँ यो हो कि तपाईँले सबैभन्दा पहिला म तपाईँलाई यहोशापात राजाको बारेमा कुरा उदाहरण दिन चाहन्छु। कतिजना थाहा छ यहोशापात राजा बाइबलमा पढ्नु भएको? थाहा नभएकोले नउठाउनुहोस् है हात, थाहा भएकोले मात्रै उठाउनु, किनभने यो घराना चाहिँ प्र्याक्टिकल्ली व्यावहारिक मात्रै काम गर्छौँ हामी। जे कुरा तपाईँले बोल्नु भएको छैन, गर्नु भएको छैन, त्यो प्रचार पनि नगर्नु। त्यो प्रचार गर्नुभयो भने त्यसलाई झुटो शिक्षा, झुटो शिक्षा सही हो तर मान्छे झुटो हो। बिहान उठेर तपाईँले सुरुमा 1 घन्टा वचन पढ्नुभयो भने पनि तपाईँले कम्तीमा एउटा सानो काम त सुरुवात गर्नुभएको हुन्छ। एक्जाम्पल यहोशापात राजाको बारेमा म तपाईँलाई बताउन चाहन्छु। जब यहोशापात राजा भए सबैभन्दा पहिले उनले त्यो आफ्नो देशको सुरक्षा पर्खाल कम्पाउन्डलाई सुरक्षा दिए, घेरा लगाए। अनि त्यसपछि उनले परमेश्वरको वचन सिकाउन सबै मान्छेहरूलाई परमेश्वरको वचन सिकाउन मान्छेहरू खटाए। जब उनले मानिसहरू खटाए, लेबीलाई खटाए, पुजारीलाई खटाए, अनि अधिकारीहरूलाई ठाउँ ठाउँमा खटाए। अनि त्यसपछि बाइबलले भन्छ यहोशापात राजा एकदमै शक्तिशाली भए, एकदमै धनी पनि भए। अनि तिनीहरूलाई प्यालेस्टिनीहरूले, अरबीहरूले भेडा बाख्रा कति कति लाख लाख भेडा बाख्रा, लाख लाख ऊँटहरू, सामानहरू ल्याएर दिए, सुन चाँदी हिरा मोती यहोशापात राजालाई ल्याएर दिए। किन भन्दा उनले परमेश्वरको राज्यलाई पहिलो प्राथमिक दिएका थिए। आमेन, आमेन।
हामी मध्ये कतिजना पृथ्वीमा धनी हुन चाहन्छ? ल भन्नुहोस्, म त धनी हुन चाहन्छु। तपाईँहरू हात उठाउनु भएन भने म नहुने भनेको है। पृथ्वीमा धनी हुनको लागि सबैभन्दा बाइबलले भन्छ, सबैभन्दा पहिला परमेश्वरको राज्यलाई पहिलो प्राथमिक देऊ भन्छ है। बाइबलले भन्छ। अघि हामीले मत्ती 6:33 के पढेको थियौँ? उहाँको राज्य, फेरि भन्नु, उहाँको राज्य र धार्मिकता खोजी गर, त्यसपछि तिमीहरूलाई सबै थोक थपिनेछ। भनेपछि पहिला चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकता जब तपाईँले खोजी गर्नुहुन्छ त्यसपछि सुन, चाँदी, हिरामती, घर, परिवार, सुख, शान्ति सबै कुरा चाहिँ पछि थपिनेछ। आमेन। तर हामीमा एउटा प्रब्लम छ, के हो थाहा छ? थाहा छ के होला? त्यो होइन
परमेश्वरलाई पहिलो प्राथमिकता दिँदैन।
हो, मरियमलाई चाहिँ ताली बजाइदेऊ न। पैसालाई पहिलो प्राथमिकता, Money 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 money. हामी सबैभन्दा हाम्रो दिमागमा पहिलो प्राथमिक भनेको पैसा। पैसा भनेपछि हामी 50 लाख तिरेर पनि बेचिन तयार छौँ। फर मनी, पैसाको लागि तपाईँले लाखौँ चाहिँ तिरेर पनि बेचिन तयार हुन्छ पैसाको लागि। तर राज्यलाई खोजी गर्नको लागि 50 रुपियाँ खर्च गरेर पनि हामी जान डराउँछौँ। होइन हो कि होइन होला? मैले सत्य बोलेको है, म यो चाहिँ भएको कुरा गर्छु। ल आज हामी मध्ये कसैलाई अमेरिकाको सरकारले भिसा दिने भयो मानिलिउँ, तर तपाईँले 50 लाख खर्च गर्नुपर्छ भन्यो भने के गर्नुहुन्छ? मिलन, अमेरिकाले तपाईँलाई भिसा दिने भयो तर तपाईँले 50 लाख खर्च गर्नुपर्छ, के गर्ने? हो, पैसा खर्च गरेर अमेरिका जान तयार, 50 लाख खर्च गरेर अमेरिकामा गएर पनि त्यो पैसा कमाउने धनी हुनको लागि त होइन, हो कि होइन? तर स्वर्गको राज्य जो तपाईँलाई जहाँ 1 रुपियाँ खर्च गर्नु पर्दैन, त्यो राज्यमा जानको लागि तपाईँले 50 रुपियाँ खर्च गर्नु पनि पर्दैन। त्यो सित्तैमा दिएको छ। त्यो सित्तैमा, तपाईँले भन्नु सित्तैमा, एकअर्कालाई भन्नुहोस्, परमेश्वरको राज्य सित्तैमा दिएको छ। तपाईँलाई अमेरिका एक दिन हामी छोडिदिन्छौँ त्यसलाई, त्यो अमेरिकालाई छोडेर माथि नै जान्छौँ, फेरि जानु त पऱ्यो। त्यहाँ जानको लागि 50 लाख खर्च गर्न तयार छौँ भने जुन स्वर्गको राज्यमा तपाईँले 50 पैसा पनि खर्च गर्नु पर्दैन, एउटै कुरा मात्रै तपाईँको त्यो राज्यमा पस्नका लागि एउटै कुरा मात्रै चाहिएको छ, त्यो हो तपाईँको हृदयको इमान्दारिता। आमेन, आमेन, आमेन। अनि अब त्यसको लागि तपाईँलाई परमेश्वरले दिनुभएको इन्स्ट्रक्सन चाहिँ के हो भन्दा, सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरको राज्य हो। पैसा होइन, सुन होइन, चाँदी होइन। तपाईँलाई थाहा छ, म दुबईमा 15 वर्ष काम गरेँ। कति वर्ष? 15 वर्ष हो। 15 वर्ष दुबईमा काम गरेँ। तर दुबईमा मैले पैसा चाहिँ कस्तो गरेँ भन्दाखेरि, पैसा कमाउन जान्थेँ, आउँथेँ, ड्युटी गर्थेँ, तर गाडीमा जाँदा पनि परमेश्वरको वचन सुन्ने, आउँदा पनि परमेश्वरको वचन सुन्ने, काम गर्दा पनि परमेश्वरको वचन सुन्ने, भजन गाउँदै गाडी चलाउँदै हिँड्दैछु, भजन गाउँदै हिँड्ने है, गाडी चलाउँदै हिँड्दैछु। म गाडी वेयर हाउसबाट गाडी निकालेर हिँडेपछि पुग्ने ठाउँमा जहाँ पुग्नुपर्छ त्यहाँ कसरी पुगेँ मलाई थाहा हुँदैन थियो। पुरै म आत्मामा भरिएर हिँड्थेँ, म आत्मामा पुरै आत्मामा भरिएर भजन गाएको गाई, परमेश्वरलाई प्रशंसा चढाएको चढाए, ठ्याक्क उहाँ ठाउँमा पुगेपछि थाहा पाउँथेँ, ओहो म त आइपुगेछु भने। अनि त्यसपछि कम्पनीको ड्युटी सक्यो, त्यहाँबाट फेरि चर्चको गाडी टपक्क उठायो, गाडी चर्चको गाडी मसँगै हुन्थ्यो, अनि चर्चको गाडी कम्पनीको गाडी पार्किङ गरेँ, चर्चको गाडी उठाएर छुइँ पुगिहाल्ने मान्छेको, कहाँ सङ्गति दिनुपर्छ, कहाँ मान्छे उठाउनुपर्छ, कहाँ पुग्नुपर्छ। 24 घन्टा म जम्मा 5 घन्टा त्यति सुत्थेँ होला, त्यो पनि निन्द्रा पनि प्रभुको भजन गाउँदै, निन्द्रामा पनि। अनि साथीहरूले भन्थे, भाइहरूले, त त राति पनि गीत गाउँछस् त हो, अनि साथीहरूले त्यसो भन्थे। अनि अरू भाइहरूको छेउमा पऱ्यो भने चाहिँ भाइहरूले के भन्छ, दाजुको छेउमा सुत्नु त कति आनन्द आउँछ, राति पनि दाजुले भजन गाउनुहुन्छ भने निन्द्रामा।
तपाईँको मन परमेश्वरको राज्यमा तपाईँ बिलाउनु पर्छ, यसरी पानी जस्तो बिलाउनु पर्छ, परमेश्वरको राज्यमा भिजेको हुनुपर्छ। तपाईँले पिठोमा चिनी हाल्दाखेरि चिनी सबै पिठोमा भिज्छ कि भिज्दैन? हो, त्यसरी तपाईँको राज्यमा तपाईँ भिजेको हुनुपर्छ, तपाईँको राज्यमा घोलिएको हुनुपर्छ तपाईँको मन। तपाईँको राज्यमा पिठो र पिठो हाल्दा सबै पिठो नै चिनीको गुलियो हुन्छ, हो कि होइन? त्यस्तै गरी तपाईँको परमेश्वरको उपस्थितिले, परमेश्वरको अभिषेकले तपाईँ भरिएको हुनुपर्छ। जब त्यस्तो हुनुहुन्छ अनि अब परमेश्वरको राज्य तपाईँको जीवनमा आयो। आमेन, आमेन। त्यो कारणले जब तपाईँले परमेश्वरको राज्य देख्नुहुन्छ नि, तपाईँ यस्तो गजक्क परेर बस्नुहुन्न, तपाईँ यस्तो तरिकाले हिँड्छ। हालेलुया। परमेश्वरको राज्य तपाईँले देख्नुहुन्छ नि, तपाईँलाई संसारको सबै कुराहरू फोहोर मैला तुले जस्तो लाग्छ। त्यो भएर तपाईँको बाइबलले भन्छ, कोही पनि मानिस आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन भनेको अर्थ त्यो हो। अनि परमेश्वरको राज्य देखिसकेपछि तपाईँलाई के कुरा भनौँ, परालको छाप्रो बसेको, छाप्रोको घरमा बसेको मान्छेलाई एउटा बिल्डिङ देखा दिएपछि परालको छाप्रै मन परेर बस्छ कि बिल्डिङमा सर्छ? खै जवाबै आएन। एउटा परालको खरको छानोमा यसो गरेर बसेको मान्छेलाई ल तपाईँलाई म बिल्डिङ दिन्छु, एउटा घर दिन्छु, तपाईँ त्यो घरमा सर्नुहोस् भन्दाखेरि त्यो मान्छे कति खुसी भएर आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? हो, तपाईँले संसारको जति पनि कुराहरू परालको छाप्रो, गाउँ यहाँ काठमाडौँमा पनि टहरामा बस्ने मान्छेलाई, त्यो टहरामा बस्ने मान्छेलाई बिल्डिङमा बस्नु पऱ्यो भने उसले इमिडिएटली बिल्डिङमा बस्नको लागि टहरा छोड्छ, हो कि होइन? हामी कोठा भाडामा बस्थ्यौँ पहिला, हामी सानैदेखि हाम्रो नानीहरू हामी सबै कोठा भाडामा बस्थ्यौँ। अनि हामी जब घरमा सर्ने बेला भयो अनि कोठा भाडालाई हामीले के गर्यौँ, छोडेर अनि घरमा सर्यौँ। आमेन। अनि तपाईँ घरमा सर्नको लागि कोठालाई छोड्नुपर्छ, टहरालाई छोड्नुपर्छ, छाप्रो घरलाई छोड्नुपर्छ। त्यस्तै यो संसारको जति पनि कुराहरू छ त्यो तपाईँलाई अल्मल्याउने कुरा हुन्। त्यो चाहिँ तपाईँलाई घरसम्म पुग्नको लागि एउटा तरिका मात्रै हो। त्यो चाहे छाप्रो घर होस्, चाहे जस्तो सुकै होस्, त्यहाँबाट तपाईँ सर्नको लागि तपाईँलाई तरिका मात्रै हो। अनि यहोशापात राजाले अनि यहोशापातको विषयमा चाहिँ दोस्रो इतिहास 17 अध्यायमा है, सबैले लेखेर राख्नु। दोस्रो इतिहास 17 अध्याय तपाईँले पुरै पढ्नु। दोस्रो इतिहास 17 अध्याय त्यो तपाईँले लेखेर राख्नु। कसरी यहोशापात धनी भए, कसरी शक्तिशाली राजा भए, कुनै शत्रुले आँखा उठाएर हेरेन भन्छ यहोशापातलाई है। कुनै पनि शत्रुले यहोशापातलाई आँखा उठाएर हेरेन। कतिजना आफ्नो शत्रुहरूको तपाईँको अधीनतामा आओस् भन्ने कतिजना चाहनुहुन्छ? आमेन। त्यसो भए परमेश्वरको राज्यलाई पहिलो प्राथमिक दिनु। जुन मान्छेले परमेश्वरको राज्यलाई पहिलो प्राथमिक दिन्छ त्यो मान्छेको बाइबलले भन्छ, seek first the kingdom of God and his righteousness. सबैभन्दा पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि त्यसपछि तिमीहरूलाई सबै थोक थपिनेछ भन्छ। पहिला सबै थोक खोजी गर, अनि पछि बुढाबुढी भएपछि परमेश्वरको राज्य खोजी गर भन्छ। के भन्छ? सबैभन्दा पहिला सुन, चाँदी, हिरा, मोती, घर, के के खोजी गर्ने पहिला हो? पहिला के को राज्य खोजी गर्ने? हजुरले विश्वास गर्नुभयो कति वर्ष भयो?
लगभग मैले 8 वर्ष।
8 वर्ष। मान्छे 5 वर्षमा पास्टर हुन्छ, ठुलो पास्टर हुन्छ है। अब हजुरले 8 वर्षमा त अलिकति राम्रोसँग प्रचार गर्नुपर्छ है अब चाहिँ। अनि आज मैले बोल्दै गरेको कुरा तपाईँलाई झुटो जस्तो लाग्छ, के हुन्छ? परमेश्वरको राज्य पहिला खोजी गर्नुपर्ने कुरा। अनि हामी यो चाहिँ किन गर्दैनौँ होला? के कुराले अल्झायो होला? विचार गर्दा केले हामीलाई रोक्यो होला? केले रोक्यो होला? यस संसारको देवले, यस संसारको शासकले तपाईँको दिमागलाई क्याप्चर गरेको छ। अनि तपाईँलाई परमेश्वरको राज्य खोजी नगरो, त्यता नहेरो, त्यता नबढो, त्यता मन नलगाओस् भनेर त्यसले तपाईँहरूको दिमागलाई अधीन गरेको छ। तर अब तपाईँले त्यसलाई अधीन गर्नुपर्छ। आमेन, आमेन। तपाईँले त्यसलाई अधीन गर्नुपर्छ। You have to rule. अब तपाईँले शासन गर्नुपर्छ त्यो माथि, त्यसको शक्तिमाथि तपाईँले घोषणा गर्नुपर्छ कि अब हामीले विजय पाएका छौँ भनेर तपाईँले भन्नुपर्छ। आमेन। येशूले हाम्रो निम्ति विजय ल्याइदिनु भएको छ, किनकि उहाँको राज्यमा हामीलाई प्रवेश गराउनको लागि। बाइबलले भन्छ उहाँको राज्यको कहिल्यै अन्त हुँदैन। हालेलुया। उहाँको राज्य के हुँदैन कि अन्त हुन्छ? को मानिस भन्न सक्छ उहाँको राज्य अन्त हुन्छ भनेर? उहाँको राज्यको अन्त कहिले पनि हुँदैन। अनि त्यो अन्त नहुने राज्य हामीले राज्यमा प्रवेश गर्नुपर्छ पर्दैन होला? हामीले त्यो अन्त नहुने राज्य हामीले खोजी गर्नुपर्छ। अन्त नहुने राज्यमा हामी जिउनुपर्छ। अब हामी जिउँदा अब म तपाईँलाई लुका 1 अध्यायबाट एउटा कुरा सुनाउँछु आज तपाईँलाई। त्यो तपाईँले मरियमलाई स्वर्गदूतले के भनेको छन् त्यो कुरा ध्यान दिनुहोस् है। मरियमलाई लुका 1 अध्यायको 30 पदबाट म तपाईँलाई पढेर सुनाउँछु। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानको पुत्र कहलाइनुहुनेछ र परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ र उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुन्छ र उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन। आमेन। परमेश्वरको राज्यको, त्यो येशू ख्रीष्टको राज्यको अन्त कहिल्यै हुने छैन। कहिल्यै पनि त्यो राज्य अन्त हुने छैन। त्यो राज्यमा तपाईँ पस्नुहोस्, इच्छा गर्नुहोस्। त्यो राज्यको लागि मान्छेले जीवन अर्पण गर्न पनि तयारी भएको छन्। अहिले यो संसारमा 2 दिन बाँच्नुन्जेलको राज्यको लागि त मान्छेले लडाइँ झगडा, के अरे कतिजना मरेका छन्, कतिजना आन्दोलन शहीद भएका छन्, यो केही क्षणको लागि भने त्यो राज्यको लागि तपाईँको जीवन अन्त्य हुने गरी तपाईँले काम गर्नुभयो भने त्यो चाहिँ ख्रीष्ट येशूले महिमामा तपाईँलाई बौरी उठाउनुहुन्छ। आमेन। त्यो राज्यको लागि तपाईँ जिउनुहोस्। जिउनुहुन्छ भने त्यो राज्यको लागि जिउनुहोस्। फर्स्ट प्रायोरिटी परमेश्वरको राज्यको लागि दिनुहोस्। म तपाईँलाई भन्न चाहन्छु। त्यही भएर आज मण्डलीमा मण्डली वृद्धि नहुनुको कारण एउटै हो। मम्मीले पनि मलाई भन्नुहुन्छ मण्डलीमा मानिसहरू वृद्धि भएको छैन भन्छ। किन वृद्धि भएको छैन भन्दा मानिसहरूले परमेश्वरको राज्य देखेकै छैन। अनि जुन मान्छेले परमेश्वरको राज्य देखेको छैन त्यसले अरूलाई ल्याउँदै ल्याउँदैन। त्यही हो कि होइन भन्नु त मिलन? मैले दुबईमा राम्रो जब भेटाएँ भने अनि त्यहाँ भ्याकेन्सी छ भनेदेखि म अरू मान्छेलाई नि आऊ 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 भनेर लैजान्छु नि, होइन? हो कि होइन? हो कि होइन? मेरो एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ क्रोएसियामा बस्नुहुन्छ। अनि उहाँ क्रोएसियामा बसेपछि उहाँले के गर्नुभयो, उहाँले पहिला आफ्नो छोरालाई लानुभयो, त्यसपछि आफ्नो श्रीमती लानुभयो, आफ्नो भाइ लानुभयो, अरू मान्छे पनि साथीहरू पनि सबै लगेर वहीँ गइसक्यो, क्रोएसियामा गइसक्यो। किनभने त्यहाँ पैसा कमाउँछ, त्यहाँ राज्य, त्यहाँको देश राम्रो छ, त्यहाँ सबै कुरा राम्रो छ भनेर सबै लगेर गइसक्यो। अनि तपाईँ र मैले पनि परमेश्वरको राज्य देखेका छौँ भने सबै आफन्तलाई तानेर यहाँ घरमा ल्याउनेछौँ। आमेन। तपाईँ र मैले राज्य नदेखेको कारणले हाम्रा मान्छेलाई नबोलाएको, हाम्रो मान्छे पनि त्यो राज्यमा पस्नुपर्छ भनेर नबोलाएको कारण हो। हाम्रा आफन्तहरूलाई, हाम्रा साथीहरूलाई, हाम्रा छिमेकीलाई, हाम्रो ससुरालाई, हाम्रो सालालाई, हाम्रो बाजेलाई, हाम्रो काकालाई, हाम्रो काकीलाई हामीले राज्यमा नल्याएको कारण, हामीले नदेखेको कारण हो। हामी चर्च भनेको एउटा धर्म परिवर्तन गरेको मात्रै भन्ने सम्झ्यौँ। त्यो कारणले गर्दा हाम्रो मान्छेलाई हामी धर्म परिवर्तन गराउनु हुँदैन भनेर दिमागमा राख्यौँ। तर परमेश्वरको राज्य जब तपाईँले देख्नुहुन्छ अनि त्यसपछि हरेक मान्छे त्यो राज्यमा पस्छोस् भन्ने तपाईँ इच्छा गर्नुहुन्छ। आमेन, आमेन। यदि तपाईँले राज्य देख्नुभयो भने तपाईँले अरूलाई पनि तान्नुहुन्छ, जबरजस्ती भए पनि ल्याउनुहुन्छ तपाईँले। उमेश, तपाईँ एक्लै पस्तेर हुन्छ? तपाईँको श्रीमती ल्याउनु भयो, ओके, तपाईँको छोरीहरू ल्याउनु भयो, छोरा ल्याउनु भयो, अब तपाईँ को को ल्याउनु बाँकी छ? अब भन्नुहोस् त, उठेर भन्नु, को को बाँकी छ? ससुरालीहरू, दाजुभाइहरू ल्याउनु बाँकी छ कि छैन? हो, भनेपछि हाम्रा आफन्तहरू जति पनि छन्, राकेश, तपाईँ र राकेश र इन्द्रा, तपाईँहरू अब परमेश्वरको राज्य देख्नुभयो होइन? देखिसकेपछि ओहो, यो त अति महिमित राज्य रहेछ, यहाँ त अति अनन्तको कुराहरू रहेछ, अनन्त शान्तिको कुरा रहेछ भनेर जब तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले सबै मान्छेलाई बोलाएर त्यहाँ लैजानुहुन्छ। आमेन, आमेन। तपाईँलाई थाहा नभएको कारणले अरूले नबोलाएको, तपाईँलाई थाहा नभएको कारणले हो, तपाईँले नदेखेको कारण हो अरूलाई नल्याएको। दानियल, are you hearing? जतिजनाले आफन्तलाई बोलाउनुहुन्न र राज्यमा त्यो आफूले नदेखेको कारण नबोलाएको। तपाईँले वास्तवमै परमेश्वरको राज्य देखिएको परमेश्वर चाहनुहुन्छ। आमेन। तपाईँले पहिला, तपाईँले त्यसपछि अरूलाई, है। उदाहरणको लागि मैले मेरो यहाँ आउनु यता पछाडि, उदाहरणको लागि है, मेरो आँखा अन्धा छ अनि मिलनलाई डोर्याउनु खोजेर हुन्छ? कहाँ पुग्यो म?
चेयरमा,
अन्धाले त अरूलाई पनि कहाँ पुर्याउने छ?
हाल्कामा।
पहिला मैले देखेको छु भने, मैले परमेश्वरको राज्य देखेको छु भने, मिलन मैले एउटा अचम्मको कुरा देखेको छु, जाउँ न हेर्नु भनेर यसरी लिएर फटाफट मैले लिएर हिँड्न सक्छु, हो कि होइन? आमेन। त्यसै गरी तपाईँले, thank you so much, त्यसै गरी तपाईँले परमेश्वरको राज्य देख्नुभयो भने हरेक मान्छेलाई तपाईँले ल्याउनुहुन्छ। आमेन, आमेन। अब चर्च वृद्धि हुने मुख्य कारण भनेको चाहिँ परमेश्वरको राज्य हो। येशूले संसारमा आएर सबैभन्दा पहिला परमेश्वरको राज्य स्थापना गर्नुभयो। के स्थापना गर्नुभयो? येशूले संसारमा आएर धर्म परिवर्तन गर्नु भएन। येशूले संसारमा आएर मानिसहरूलाई अनौठो शिक्षा सिकाउनु भएन। सबैभन्दा पहिला येशू आउनुभन्दा पहिला यूहन्नाले प्रचार गरे, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ भनेर प्रचार गरे। हालेलुया। त्यो राज्य चाहिँ हजारौँ वर्ष पहिलादेखि परमेश्वरले डिजाइन गर्नुभएको राज्य हो त्यो। त्यहाँ पाप हुँदैन, त्यहाँ अधर्म हुँदैन, त्यहाँ दुष्टै हुँदैन, त्यहाँ खराबी हुँदैन, त्यहाँ जियोलोस हुँदैन, त्यहाँ ईर्ष्या हुँदैन, डाह हुँदैन, कलह हुँदैन, झगडा हुँदैन, त्यहाँ यस्ता मानिस जातिले दुःख भन्ने कुरा तिनीहरूको सम्झनामा पनि हुँदैन। त्यो राज्य परमेश्वरले बनाउन चाहनुहुन्छ। आमेन। अनि त्यो राज्यको राजा हाम्रो प्रभु येशू हुनुहुन्छ। आमेन। अनि तपाईँ र मलाई त्यो राज्यको एम्बासाडोर बनाएर पृथ्वीमा पठाउनु भएको छ। के हो एम्बासाडोर भनेको? राजदूत भन्नु सबैले। हामी स्वर्गबाट पृथ्वीमा राजदूत हो, ताकि परमेश्वरको राज्यको प्रतिनिधित्व गर्न पृथ्वीमा आएका छौँ। आमेन। त कतिजना एम्बासाडोर हुन तयार हुनुहुन्छ? एम्बासाडोर भनेको चाहिँ राजदूत हो। नेपालको राजदूत दुबईमा जान्छ, अमेरिकामा जान्छ अनि नेपालको सरकारको प्रतिनिधित्व गर्छ। म नेपाल सरकारबाट आएँ भन्छ, हो कि होइन? अनि मैले यो देशमा भएको सरकारसँग समन्वय गरेर यो देशमा भएको नेपालीहरूको प्रतिनिधित्व गर्नको लागि नेपाल सरकारको तर्फबाट आएको भन्छ। अनि त्यहाँको सरकारले ओके welcome छ, हाम्रो देशमा हजुरको मानिसहरूलाई सम्हाल्नुहोस् भनेर भन्छ। अनि एउटा अफिस खोल्न, कार्यालय खोल्न दिन्छ। अनि त्यहाँ बसेर सम्पूर्ण नेपालीहरूको संरक्षण र हक हितको लागि काम गर्छ त्यो राजदूतले, हो कि होइन? अनि हामी विदेशमा बस्दा के अरे उसमा राजदूतावासमा जान्छौँ कि जाँदैन, पासपोर्ट रिन्यू गर्न के गर्न, हो कि होइन? अनि नेपालको सरकारको तर्फबाट गएको राजदूतहरूको सम्पूर्ण अफिस हुन्छ, त्यहाँ कार्यकर्ताहरू हुन्छ। अनि तिनीहरूले हाम्रो लागि सबै सेवाको काम गर्छन्।
अनि यो पृथ्वीमा पनि हामी स्वर्गबाट परमेश्वरको तर्फबाट आएको राजदूतहरू हो। हालेलुया। हामी कहाँको राजदूत हो? कहाँबाट आएको राजदूत हो? स्वर्गबाट परमेश्वरको तर्फबाट आएको राजदूतहरू हो। अनि पृथ्वीमा धेरै मानिसहरूलाई परमेश्वरको महिमाका कुराहरू, स्वर्गको राज्यको संस्कारका कुराहरू, स्वर्गको राज्यको सिद्धान्तका कुराहरू, स्वर्गको राज्यका महिमाका कुराहरू सिकाउनको लागि पृथ्वीमा आएका हौँ। आमेन। अनि अब राजदूतको कुरा सुन्दैनौ भने के हुन्छ? पासपोर्ट लिनुहुन्छ? राजदूतको कुरा सुन्दैनौ, हामी राजदूत साथी चाहिँदैन भन्यो भने अनि त्यो मान्छे पासपोर्ट रिन्यू पनि गर्न सक्दैन, त्यही सर्छ, त्यही खत्तम हुन्छ। त्यो भएर बाइबलले भन्छ सबैभन्दा पहिला परमेश्वरको राज्य खोजी गर। एकले अर्कालाई भन्नु परमेश्वरको राज्य खोजी गर। अनि आज एकले अर्कालाई परमेश्वरको राज्य खोजी गर्नु भनेर भन्नुभएको छ, मान्नु भएन भने त्यो उसले भनेको कुरालाई तपाईँले इन्कार गरेको कति डेन्जर छ है। मलाई त त्यो राज्य भएपछि म पागलै भएर हिँड्छु, म अरू केही पनि चाहिँदैन, पागल पागल। हाम्रो प्रभु कति महान हुनुहुन्छ, उहाँले त्यो राज्य हामीलाई दिनुभयो। हामी जस्तो नाकाम मान्छेलाई, पापी अधर्मी मान्छेलाई अनन्त जीवनसम्म रहने त्यो राज्य दिनुभयो। त्यो राज्यको लागि मान्छेले करोडौँ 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 यज्ञ दान स्वर्गमा जानको लागि है, दान पुण्य के के हो के के। तर हाम्रो परमेश्वर कति कृपालु हुन्छ, सित्तैमा त्यो राज्य दिनुभयो। आमेन, हालेलुया। त्यही भएर येशूले भन्नुभयो मत्ती 6 अध्यायको के अरे लुका 12 अध्यायको 31 पद पढ्नुहोस् न त।
12 अध्यायको 31 पद।
अघि 32 पढ्नुभयो, अहिले 31 पढ्नु त। अब म 22 पदबाट म तपाईँलाई एक कुरा पढ्न सुनाउँछु, ध्यानसँग सुन्नुहोस् है। लुका 6 अध्यायको 22 पदबाट है, ध्यानसँग सुन्नुहोस् है। ल, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, कसले? उहाँले भनेको को हो? येशू ख्रीष्टले है। उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, यसै कारण म तिमीहरूलाई भन्दछु, आफ्ना प्राणको निम्ति के खाओ र आफ्ना शरीरको निम्ति के, प्राणको निम्ति के खाओ र आफ्नो शरीरको निम्ति के पहिरौँ भनी चिन्ता नगर, किनकि प्राण भोजन भन्दा र शरीर वस्त्रभन्दा ठुलो हो। कागहरूलाई विचार गर, किनकि तिनीहरूले न त छर्छन् न कटनी गर्छन्, तिनीहरूको न त भकारी भण्डार छ न त ढुकुटी छ, तर परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। हालेलुया। आकाशमा उड्ने कागहरूलाई परमेश्वरले खुवाउनुहुन्छ, चराहरूलाई खुवाउनुहुन्छ, हरेक जङ्गलको जनावरलाई खुवाउनुहुन्छ। भनेपछि परमेश्वरको राज्य खोजी गरेर हिँड्ने मानिसहरूको लागि अटोमेटिक सबै कुरा उहाँले जुटाउनुहुन्छ। आमेन। जुटाउनुहुन्छ। सबैले भन्नु, जुटाउनुहुन्छ। सबैले भन्नुहोस्, यहोवा यिरे, परमप्रभुले जुटाउनुहुन्छ भन्नु। उहाँ पद भित्तामा लेखेको छ, उत्पत्ति 22:14 पदमा भनेको छ, परमप्रभुले जुटाउनुहुन्छ। आमेन। तपाईँलाई थाहा छ, राम्रो जब चाहियो भनेदेखि त्यो तपाईँले जब राज्य खोजी गर्नुहुन्छ, जब परमेश्वरको काममा तपाईँ खट्नुहुन्छ, परमेश्वरले तपाईँलाई राम्रो जब जुटाइदिनुहुन्छ। आमेन। कसैलाई राम्रो दुलाहा चाहियो भनेदेखि, राम्रो दुलै चाहियो भने त्यो परमेश्वरले जुटाउनुहुन्छ। आमेन, आमेन। विवाह नगरेको छोरीहरूलाई, विवाह नगरेको छोराहरूलाई तपाईँले जोडी खोज्नुको चिन्ता नगर्नु। बाइबलले भन्छ परमेश्वरले कसैलाई जोडी बिना राख्नुहुन्न भनेको छ। आमेन। असल जोडी जुटाउनुहुन्छ। हाम्रो असल जोडी यहाँ हुनुहुन्छ, जोडी जुटाइदिनु भएको छ। हाम्रो अर्को असल जोडी यहाँ हुनुहुन्छ, जुटाउनु भयो। हाम्रो धेरै नानीहरू छन्, अब परमेश्वरले असल जोडी जुटाउनुहुन्छ। तर पहिला के खोजी गर? पहिला असल जोडी खोजी गर भन्छ। के भन्छ? पहिला असल जोडी खोजी गर भन्छ। बाइबलले भनेको चाहिँ मान्नुपर्छ। पहिला पहिला परमेश्वरको राज्य खोजी गर भनेर भन्छ।
बाइबलले भन्छ परमेश्वरको नाम के हो रे? यहोवा यिरे। सबैले भन्नुहोस् यहोवा यिरे। यहोवा यिरे भनेको के हो? परमेश्वरले जुटाउनुहुन्छ। कि तपाईँलाई थाहा छ हामीलाई कसले जिउँदो राख्यो? उहाँले जिउँदो नराखे हामी के गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर सक्छौँ? उहाँले जिउँदो राख्नु भएको छ। अनि जिउँदो राख्नु भएको छ, खुवाउनु पनि भएको छ, अक्सिजन दिनुभएको छ, घाम दिनुभएको छ, सबै कुरा दिनुभएको छ। एउटा जोडी दिन सक्नुहुन्न? एउटा राम्रो जब दिन सक्नुहुन्न? तर तपाईँ र मैले पहिला चाहिँ परमेश्वरको राज्य जब खोजी गर्छौँ, परमेश्वरले सबै कुरा जुटाउनुहुन्छ। तिमीहरूमध्ये कसले फिक्री गरेर आफ्ना आयुमा एक घडी थप्न सक्छ? ल, हामीमध्ये कसैले फिक्री गरेर हामी 100 वर्षभन्दा बेसी 200 वर्ष बाँच्न सक्छौँ? सक्छौँ कोही? एक घन्टा मर्न लाग्यो भने एक घन्टा अरू बाँच्छु भनेर सक्छौँ, बचाउन सक्छौँ? एक घडी पनि थप्न सक्दैनौँ। भनेपछि किन फिक्री गर्ने त? बाइबलले भन्छ है, यसकारण तिमीहरू त्यतिको सानो काम गर्न सक्दैनौ भने अरू कुरामा किन चिन्ता गर्छौ भन्छ। एक घडी तपाईँले थप्न सक्नुहुन्न भने अरू कुरामा किन चिन्ता गर्ने? एक घडी भनेको एक घन्टा। म एउटा प्रश्न सोध्छु तपाईँलाई, तपाईँको फुल्दै गरेको कपाललाई तपाईँले कालै बस भनेर भन्नुभयो भने मान्छ? म बुढो हुन्न, म जवान हुन्छु, जवानै बस्छु भनेर हुन्छ? भनेपछि हामीले भनेको आफ्नै शरीरले टेर्दैन है। अब तपाईँले विचार गर्नु, 27 पद भन्छ, लिली फुललाई विचार गर, तिनीहरू कसरी न त परिश्रम गर्छन् न काट्छन्, तर तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा गौरवमा यीमध्ये एउटा जतिको पनि आवश्यक थिएनन्। तर आज हुने र भोलि अगेनामा फालिने मैदानको घाँसलाई परमेश्वरले यसरी आभूषित गर्नुहुन्छ भने, ए अल्पविश्वासी हो, उहाँले तिमीहरूलाई झन् कति बढी झन् कति बढी आभूषित गर्नुहुन्छ। तर थाहा छ, परमेश्वरले तपाईँ र मलाई आभूषित गर्नु भनेको एकदमै सुन्दर बनाउन चाहनुहुन्छ। आमेन। के बनाउन चाहनुहुन्छ? हाम्रो भविष्य सुन्दर बनाउन चाहनुहुन्छ। यति सुन्दर कि तपाईँले सोचेको भन्दा, कल्पना गरेको भन्दा, चिताएको भन्दा बढ्ता परमेश्वरले हामीलाई आभूषित गर्न चाहनुहुन्छ। आमेन। म हिजो अस्ति एकजना दाजुकोमा गएको थिएँ, अनि दाजुले मलाई भन्नु, भाइ तेरो त कपाल मात्रै फुलेको, मान्छे त कस्तो हिरो, कस्तो राम्रो चट्ट भएको, कस्तो कस्तो उमेर पनि भर्खरको जस्तो कल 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 देखिने, के भएको हो? हामी यस्तो कक्रकुक भएर मर्न लाग्यो, त त्यस्तो राम्रो भयो। तर मैले भने, दाजु परमेश्वरले मलाई अनुग्रह गर्नुभएको। अनि मैले उहाँहरूलाई सुसमाचार पनि सुनाएँ, अनि प्रार्थना पनि गरेँ। अनि त्यसपछि परमेश्वरले हामीलाई आभूषित गर्नुभएको हुन्छ, हरेक कुरामा सुन्दर बनाउन चाहनुहुन्छ। अब यहाँ हेर्नुहोस् है, अब 29 पदमा भन्छ, के खाउँला कि के लाउँला कि पहिरौँला भनी तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहौ, किनकि संसारको सबै मानिसहरू यी सबै कुरामा खोजी गर्छन्। संसारको जति पनि मान्छेहरू छ, के खाउँला, के लाउँला, के पहिरौँला भनेर त्यो कुराको मात्रै खोजी गर्छ, तर परमेश्वरको राज्य खोजी गर्दैनन्। परमेश्वरको राज्य खोजी गर्दैनन्। त्यसले गर्दा उनले धेरै कुराहरू गुमाइरहेको हुन्छ। अनि आजको विषय थियो पी को अर्थ prioritizing the kingdom of God, परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता दिनु है। अनि बाइबलले भन्छ परमेश्वरले तपाईँलाई के कुराको खाँचो छ भने जान्नुहुन्छ अरे। एउटा नानीले त्यसलाई कतिखेर भोक लाग्छ भनेर आमालाई थाहा हुन्छ कि हुँदैन? हेलो रश्मिला, तपाईँको नानीलाई कतिखेर खाना चाहिन्छ भनेर थाहा हुन्छ कि हुँदैन? थाहा हुन्छ कि हुँदैन? रेशमा थाहा हुन्छ? कमला थाहा हुन्छ?
हो, तपाईँको पिताले पनि तपाईँलाई के कुराको खाँचो, कतिखेर के चाहिन्छ भन्ने थाहा हुन्छ कि हुँदैन? तर पिताको काखमा चाहिँ पहिला बस्नु पर्यो त हो। पिताको काखमा चाहिँ नबस्ने, पिताको सबै कुरा चाहिँ फाल्दै फाल्दै भन्ने, माथिबाट फाल्दै फाल्दै भन्ने, अनि पिताको काखमा चाहिँ नबस्ने, अनि कसरी हुन्छ त? यो बच्चाले है, अस्मिताले, आकाङ्क्षाले, जास्परले, मम्मी मलाई चाहिँदैन, तपाईँसँग बस्दिनँ म, मलाई बुबु मात्रै दिनु भनेर हुन्छ? हुँदैन। मम्मीको काखमा बस्नु पर्यो। कसको काखमा? अनि आज तपाईँको बुवाको काखमा तपाईँ बस्नु भएको छ भने बुवासँग भएको सबै थोक तपाईँको हो। आमेन, आमेन। गाह्रो लाग्यो? आजबाट मण्डली जागरुक हुनेछ। आमेन। अब मण्डली फ्रेस हुनेछ। अर्को हप्ताबाट हामी एक एकजना मान्छेहरू अब दिन प्रतिदिन जता गयो उतै सबैलाई आफू बसेको राज्यमा तानेर ल्याउनेछौँ। आमेन। मर्ने कुरामा चिन्ता नगर्नुहोस् है। फेरि तपाईँ आज पनि मरिन्छ, भोलि पनि मर्छ। म त अब अन्त्यको दिन आएको छ, अन्त्यको दिन आउँदैछ। अन्त्यको दिनमा चाहिँ संसारमा धेरै भयावह स्थिति हुन्छ। त्यो बेलामा मर्ने कुरामा चिन्ता नगर्नु, कसरी एकजनालाई बचाउँ भन्ने कुरामा चिन्ता लिनु। आमेन। मर्ने कुरामा त आजै मरिन्छ, भोलि मरिन्छ, कहिले मरिन्छ, मरिन्छ, मरिन्छ। तर एकजना मर्नुभन्दा अगाडि कम्तीमा एकजना मान्छेलाई बचाउन सकौँ न है। अब 31 पदमा भनेको छ, तर परमेश्वरको राज्य खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई थपिनेछ। सुन, चाँदी, हिरा, मोती, बहुमूल्य कुराहरू चाहिँ तपाईँलाई त्यतिखेर मात्रै थपिन्छ जतिखेर तपाईँले परमेश्वरको राज्य खोजी गर्नुहुन्छ। आमेन, आमेन। अब हामी enjoy the word of God भन्ने अर्को समय परमेश्वरको वचनमा आनन्दित हुनु विषयमा हामी सिक्दै जानेछौँ। अनि त्यसपछि respect the servant of God, अनि त्यसपछि इन्डस्ट्री है, अनि त्यसपछि ट्रस्टिङ गड, अनि त्यसपछि यिल्डिङ टु स्पिरिट है। अब हामी यो कुराहरूमा हामी अगाडि बढ्छौँ। आज प्रभु तयार भएर नआउन्जेलसम्म परमेश्वरको राज्य खोजी गर्नको लागि, देख्नको लागि के गर्नुपर्छ? म सोध्छु प्रश्न तपाईँलाई, परमेश्वरको राज्य देख्नको लागि के गर्नुपर्छ? ओके, परमेश्वरको राज्य देख्नको लागि आत्मामा नयाँ भएर जन्मिनुपर्छ है। अनि परमेश्वरको राज्यमा पस्नको लागि के गर्नुपर्छ? पानी र आत्माले उम्रिनुपर्छ। अनि सबैभन्दा पहिला के खोजी गर्ने? होइन होला सुन, चाँदी, रुपियाँ पैसा, घर, बिल्डिङ, कार, राम्रो केटा, राम्रो केटी हो। हेलो राकेश, सबैभन्दा पहिला के खोजी गर्ने हो? होइन होला रुपियाँ पैसा, पैसा, पैसो, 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 money, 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 money is ग्रन्थनी। पैसा तपाईँले चाखेर हेर्नुहोस्। आज वचन सुन्नेहरूमध्ये कसैले चाखेर हेर्नुहोस्, पहिला परमेश्वरको राज्य खोजी गरेर हेर्नुहोस्। म च्यालेन्ज दिएर भन्छु, येशू कहिले झुटो बोल्नुहुन्न। उहाँले सबै कुरा तपाईँलाई पुरा गर्नुहुन्छ। मैले खोजी गरेको हो अनि मलाई परमेश्वरले त्यसको प्रतिफल दिनुभयो। तपाईँलाई पनि परमेश्वरको राज्य खोजी गरेर हेर्नुहोस्। तपाईँ यदि तपाईँले खोज्नु भयो भने, परमेश्वरको राज्य पहिला खोजी गर्नु भएन भने येशूलाई तपाईँले तपाईँको राजाको आज्ञा उल्लङ्घन गर्नुभएको हो। तपाईँको राजा को हो? हेलो, तपाईँको राजा को हो? अनि हामीलाई परमेश्वरले के दिन चाहनुहुन्छ? तपाईँले भन्नु राज्य है। अनि त्यो राज्यमा प्रवेश गर्नको लागि हामीले सजिलो तरिका छ, धेरै पैसा खर्च गर्नु पर्दैन, धेरै केही गर्नु पर्दैन। एउटै मात्र हो कि तपाईँले आत्मामा नयाँ भएर जन्माउनुपर्छ। आमेन, आमेन। अनि आत्मामा नयाँ भएर जन्मिनलाई के गर्नुपर्छ? के गर्नुपर्छ? वचन पालन गर्नुपर्छ। सबैले भन्नु वचन। जो मान्छेले वचन पालन गर्छ त्यो आत्मामा चल्न थाल्छ। जो मान्छे आत्मामा चल्न थाल्छ त्यो परमेश्वरको राज्यमा हुन्छ। आमेन, आमेन। तपाईँलाई थाहा छ, हामी दुबईमा गयो भने अनि ठुलो ठुलो सपिङ मल हुन्छ, अनि बाहिरबाट यो दुबई मल भनेर देखायो भनेदेखि ए दुबई मल यस्तो भनेर फर्किनु भयो भने भित्र के छ थाहा पाउनुहुन्छ? तपाईँले दुबई मलभित्र पसेर त्यहाँ भएका सबै कुराहरू हेर्नुभयो भने अनि तपाईँ घरमा आएर दुबई मल त अम्मामामा यस्तो रहेछ उस्तो रहेछ, तपाईँको गफ सुन्दा सुन्दै छक्क पर्नु। अनि परमेश्वरको राज्य पनि तपाईँ देख्नुभयो भने तपाईँको कुरा सुन्दा सुन्दै, तपाईँको कुरा सुन्दा सुन्दै मान्छेहरू तपाईँसँग परमेश्वरको राज्यमा आउने इच्छा गर्छन्। आमेन, आमेन। Thank you Mariam. अब सिट प्लिज। यहीँ छ। अब म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हजुरले उत्साह प्राप्त गर्नुहोस् भन्ने चाहन्छु म सबैजनाले। हामी एकदमै आशिषित मानिसहरू हौ। ध्यानसँग सुन्नुहोस् है। हामी संसारमा पृथ्वीमा यति धेरै मान्छेहरू छन्, तिनीहरूले परमेश्वरको राज्यमा प्रवेश गर्ने मौका पाएनन्, तर तपाईँ र मैले यो अवसर पाएका छौँ। आमेन। यो सामान्य हो? यति आशिषित, यति अनुग्रह परमेश्वरले हामी माथि गर्नुभएको छ कि उहाँको राज्यमा परमेश्वरसँग प्रवेश गर्ने मौका, परमेश्वरसँग अनन्त कालसम्म जिउने मौका परमेश्वरले दिनुभयो भने यसलाई अब हेलचक्राइ गरेर होला त? यसलाई लापरवाही गरेर होला त? यसलाई सिरियस नलिएर होला त? हामीले के लिनुपर्छ अब? हामीले सिरियस हुनुपर्छ कि पर्दैन?